सबैलाई स्वागत गर्न चाहन्छु। आज मैले नयाँ तरिकाको एउटा एक्सपेरिमेन्ट अनुभव लिन गइरहेको छु। यसलाई त चिन्नुहुन्छ होइन, यो थर्मोकोल फ्रिजमा, टिभीको खोलमा अथवा जेमा पनि आउँछ यो प्रायः जसो सेफ्टीको लागि। र यो पेट्रोल, भर्खर पेट्रोल पम्पबाट ल्याएको पेट्रोल, र यो पेट्रोल मैले यहाँ खनाउँदैछु, एकचोटि नजिकै आएर देखाएँ। यो खास म के बनाउँदैछु भन्दा हेर्दै जानु होला, भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँलाई अचम्म लाग्छ यो के बन्दो रहेछ भनेर। घरमा चाहिने अति आवश्यक चिजहरू हेर्नु है। यो फर्म हालिदिइरहेको छु, फर्मको आफै पग्लिरहेछ हेर्नु है, पेट्रोलमा यो फर्म पग्लिरहेको छ। किन पग्लिरहेछ र कसरी पग्लिरहेछ, यसको खास प्रयोग के हुन्छ भनेर हेर्नु होला। यसरी मेल्ट भइरहेपछि म अलिकति भिडियोलाई फास्ट गर्न गइरहेको छु। यो चिज मैले खास केमा प्रयोग गर्दैछु भने यो घरको भित्तामा दुईटा घरको बिचमा चाहिँ यो रसायो, रसाइसकेपछि यसले चाहिँ यस्तो राम्रो केमिकल हो कि यो बन्यो कि यो वाटरप्रुफ पनि बन्छ। यो हालिसकेपछि दुईटा घरको बिचको यो पानीहरू जुन मैले हरेक वर्ष अरू गम लगाउँथेँ भने यस वर्ष चाहिँ यो लगाउँदैछु। हेरौँ, यसले अवश्य पनि काम गर्नेछ। र अर्को कुरा चाहिँ यति मात्र नभए प्लास्टिकको भाँडाहरू पनि अथवा काठ पनि चप्किन्छ, त्यो पनि म देखाउँदैछु। एकछिन भिडियो हेर्दै गर्नु।
यो बनाउन गइरहेको छु, सबै भिडियो एकैचोटि आउँछ आज। हेर्नुहोस्, पहिला बनाएको यस्तो भयो क्या। यो र यो दुईटाको मिश्रण, अरू केही होइन। अझ यसमा केही केमिकल हाल्न पाए त अझ बलियो हुन्थ्यो होला कि।
यो दोस्रो लट हामीले तयार गरिसक्यौँ। पेट्रोल र थर्मोकोलको मिश्रण अघि पनि तपाईँलाई देखाइसकेको छु। र मैले घरको भित्ताहरूमा, चर्केको भित्तामा र भने अब दोस्रो लट हामी हाल्दैछौँ। पहिलाको भन्दा दोस्रो लट हाम्रो अलिक बढी नै बाक्लो भएको छ।
अघिको जोन जोन हो।
ठ्याक्कै यो अनलाइनमा देखाउने केमिकल जस्तो भइरहेको छ नि त कलरहरू पनि। यो घरमा यहाँ तपाईँहरूले प्रयोग गर्नु होला है। पेट्रोल र यो थर्मोकोलको चाहिँ मिश्रण हो यो, अरू केही केमिकल हाल्नु पर्दैन। घर चर्किएको छ, प्लास्टिकहरू फुटेको छ, कार्पेट चप्काउनु छ, काठमा अरू केही चप्काउनु पर्ने छ भने तपाईँहरूले त्यो हेर्न सक्नुहुनेछ, गर्न पनि सक्नुहुनेछ घरमा सजिलै बिदाको दिन पारेर। राम्रो राम्रो भिडियोको लागि मेरो भिडियोलाई चाहिँ फलो र लाइक गरिदिनु होला। यहाँ।